Victim loading 2:1 है त आजको लागि।
त्यो भिक्टिम चाहिँ के भन्छ, क्लाइम्बिङ गर्दा मल्टिपिच गर्दा लाइक 4-5 मल्टिपिच, आइस क्लाइम्बिङ 2-3 पिच होइन, क्लाइम्बिङ गर्दाखेरि उहाँको चाहिँ के भयो त, हात इन्ज्योर, खुट्टामा घोडा ठोकी, क्लाइम्बिङ गर्दा ठोकिन्छ त घोडा होइन, इन्ज्योर हो। त्यो भए केसमा चाहिँ उहाँहरू एक्टिभ राइफल गरेर जान सक्नुहुन्न उहाँ क्लाइन्ट्स चाहिँ। सो के हुन्छ, अनि मेन गाइडले चाहिँ एसिस्टेन्ट गाइडलाई चाहिँ बोकाएर चाहिँ प्रपर बोकेर चाहिँ सेफली त्यसले तल लाने है त, ठिक छ, क्लियर। अनि तपाईँको एसिस्टेन्ट गाइडले बनाउन आउँछ भने उहाँलाई बनाउनु दिने है, बनाउन आउँदैन भने के गर्नु पऱ्यो, टोटल्ली गाइडले फुल गाइडले बनाउनु पऱ्यो, क्लियर है।
हामीले बनाउनु। सर
त्योभन्दा अगाडि चाहिँ के गर्नुपर्छ त, के यत्तिकै हात पठाउने
एङ्कर बनाउनु।
पहिले
एङ्कर बनाइसकेर चाहिँ अब रोप क्लिनिङ गर्नु पऱ्यो।
सेफ्टी लाउने होला नि पहिला।
हो? ओके, सो
तपाईँ पनि सेफ्टीमा बस्नु पऱ्यो।
फर्स्टमा त सेफ्टीमा बस्नु पऱ्यो नि।
ओके गुड, हो सेफ्टी फर्स्ट। उहाँलाई माथि लिएर राखेको छु। योभन्दा अगाडि चाहिँ हामीले अलरेडी क्लाइम्बिङ गर्दा गर्दा के हुन्छ त, एङ्कर बनाइसकेको हुन्छ।
एङ्कर बनाउँछ।
सो के हुनुभयो, सेफ्टी लाउनु पऱ्यो है। अनि क्लाइन्ट्सलाई थपक्क नचल्यो भने अनि राम्रो पानी सानी खुवाएर दबाई चाहिँ के हुन्छ होइन, पेनकिलर के हुन्छ खुवाएर चाहिँ रिलिफ गरिदिने, अलि रिल्याक्स गर्नु लाउने, कुल डाउन गर्नु लाउने, पेनिक भइरहेको हुन्छ नि त, सम्झाउनु पऱ्यो है, कम्युनिकेसन गर्नु पऱ्यो। सो सेफ लाउनु पऱ्यो। अनि उहाँलाई उठ्ने गाह्रो भने चाहिँ के गर्नु पऱ्यो, टक्क मजाले ठाउँ बनाएर राख्नु पऱ्यो है, टक्क बस्नु लाउनु पऱ्यो है त, ठिक छ है।
बस्नु है।
अनि त्यसपछि म गएँ त्यहाँ है। सो त्यसपछि मैले के लिन्छु
एउटा टुप्पा अर्को एन्ड
है, मेरो एसिस्टेन्ट गाइडलाई आउँछ भने उहाँले के गर्छ, आएन भने के गर्नु पऱ्यो, सोध्ने, तपाईँलाई आउनुहुन्छ, आउँछ कि आउँदैन, अब क्लाइम्बिङ गर्ने भने चाहिँ अफकोर्स होइन।
आफूले
सो हजुरले कनेक्ट गर्नुहोस् ल भन्यो।
ओके
एक, हेर्नुहोस् है, मेन चाहिँ त्यसपछिबाट चाहिँ 1 हो, 3 4 5 हो, ठिक छ। अनि यहाँ के गर्नु पऱ्यो,
लुप एउटा
Figure eight on a bite.
अनि तपाईँको यो 8वटा बाइट बनाइसकेपछि ठिक छ है, यो बनाएपछि यो लुप छ नि, धेरै छोटो पनि हुनुहुन्न, धेरै लामो पनि हुनुहुन्न है, सकेसम्म एभरेजमा चाहिँ एक बित्ता भन्छ क्या।
एक जुत्ता।
अनि तपाईँको किनभने तपाईँको भिक्टिम कस्तो छ, लामो टल छ भने त योभन्दा लामो चाहिन्छ फेरि, किन त पछि बोक्दाखेरि यहाँ चाहिँ दलाउँछ, यो नटले नदलाओस् भनेर लोड पर्दाखेरि हो। तब जब ओभर ह्याङ्गिङमा हुन्छ नि, क्लिफमा हुन्छ नि, सो यो चाहिँ यस्तो हुन्छ क्या, दलाउनु भएन क्या, अथवा यस्तो हुनु पऱ्यो, अथवा के यस्तो हुनु पऱ्यो, यस्तो हुनु पऱ्यो, अनि बिनरले दलाउनु भएन, यो चाहिँ ठ्याक्कै यस्तोमा हुनु पऱ्यो कि यस्तो यत्तिको हुनु पऱ्यो क्या। अनि यो बिनर चाहिँ है, ठिक छ, ओके।
ठिक छ सर।
सो यसपछि grid lock, you can use only one also है त, काम गर्छ है, ठिक छ। अनि तपाईँसँग ग्रिड लक छैन भने चाहिँ सेम साइज होइन, दुईवटा बिनर चाहिँ यहाँ चाहियो, ठिक छ। अनि यो चाहिँ के छ त, यो अब यो कनेक्ट गरिसकेपछि हेर्नुहोस् है, अनि भिक्टिमलाई के हुनु पऱ्यो,
सर यो ओपोजिट फेस नभए हुन्छ?
गर्ने हो, गर्ने हो है,
ए गर्ने हो। सेम भयो।
हेर्नु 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 न।
है, ठिक छ, क्लियर छ यसमा यति त है,
ठिक छ सर।
सर
ओके। ल त्यसपछि सरी, यसपछि अनि बल्ल अब के गर्नुपर्ने होला है। सो यो चाहिँ टक्क म्याच नभइकन अझै वान मोर कोइल गर्ने, हेर्नु यो, ओके। सो यो चाहिँ के हुनु पर्यो, टक्क यहाँ यो साइडमा चाहिँ सजिलो हिसाबले म्याच नगरिकन
यो
ठिक छ। घरमा यसले तपाईँ कुन हिल गर्ने कि यसले गर्ने?
मसँग छ।
ठिक छ, के हान्ने होला थाहा छ तपाईँलाई यहाँ?
लो भयो, मन्टर भयो।
हो, आउँछ तपाईँलाई मन्टर आउँछ?
प्रोभिजनल होला।
This is Italian is
Provisional not.
अलिक भएन के सर?
बटारेर भयो, बटारेर स्योर हुनु पऱ्यो
load load अब चाहिँ
होइन, त्यही कन्फ्युज भएको
है। ओके ल है, सो ठिक छ नि होइन? यो नट आउँछ सबैले तपाईँलाई है है।
हजुर।
अनि अर्को कुरा चाहिँ पन्जा वेदर कन्डिसन अनुसारले है। अब तपाईँलाई हट चाहिँ एकदम तातो छ भने चाहिँ गर्नु नि परेन है, लाउनु परेन, तर सहीसम्म लगाएर राम्रो बेस्ट है, सबसे हुन्छ। ओके, त्यसपछि यो गरिसकेपछि मैले के गर्छु, अब तपाईँको साथी क्लाइम्बिङ मात्रै हो भने उहाँलाई बेसिक नटहरू आयो ठिक छ भने फेरि उहाँलाई बनाउनु आउँछ। सो के गर्नु पऱ्यो यहाँ, मैले चाहिँ के गर्छु अनि अब हेर्नु चाहिँ मिनिमम कति हो यो देख्नु भएको छ है,
कहाँ?
3 wraps.
है
3 and 4.
हेरेर है ल।
6 layers.
यो चाहिँ कुन चाहिँ नट हो?
Climb heist.
Climb high है। अनि राम्रोसँग हुनु पऱ्यो है, प्रपर हुनु पऱ्यो ल। हेर्नु त, त्यो बनायो फेरि फ्याट्ट तानिनुहुन्छ होइन। मेरो बिचमा अझै स्टिल यसो रिस्की हो नि त होइन, प्रपर हुनु पऱ्यो है। ओके छ। अनि यो चाहिँ तपाईँ कहाँ हुनु पऱ्यो, यहाँ कसकोमा,
Assistant.
Assistant guide.
यो चाहिँ के हुनु पऱ्यो, यहाँ चाहिँ ब्लुमा चाहिँ कनेक्ट हुनु पऱ्यो है। ओके, अनि त्यसपछि अर्को स्टेप भनेको है,
ओहो, यहाँ त लुप धेरै चाहिँदो रहेछ है।
त्यही भएर मैले मेरो सेफ्टी छुट्टै। अब मैले यहाँ गर्नु कारण चाहिँ के हो त, उहाँलाई निक्सेपछि यो खाली भयो नि त, क्लिन भयो नि, क्लियर छ। सब अगाडि नै प्रिपेयर हुनु पऱ्यो नि त होइन। कहाँ खेलाउँछ फेरि यहीँ गऱ्यो भने त मेरो सेफ्टी नि यहीँ, फेरि म उता जाने जस्तो भयो नि त। सो मैले गर्ने कारण चाहिँ के हो त, उहाँको निस्किन्छ त यो है है। सो त्यो हजुर ल है, ल हेर्नु है।
तिनवटा जति निकाल्नु, तिनवटा
अनि अर्को मिनिमम
6 to 7. 7 wrap.
7 भन्छ।
है, यो आउँछ है तपाईँलाई, यो
बाल त नआउँछ।
आउँछ नि है, नाम थाहा छ नि है, आउँछ, सुने देखाएको छ, हेरेछ, देखाएको छ है
Bolan. Baldatun. Tiada bolan kan ini batu dan baldatun.
है।
Baldatun.
यतिकै छोटो आउँछ यो।
हुँदैन। स्टपर होला।
स्टपर। लाइन थाहा
ल मैले पेन किलर दिइसक्यो, पानी दिइसक्यो, खाइसक्यो उहाँले होइन, भोक लाग्यो उहाँलाई सबै दिइसक्यो मैले, फेरि हेली आउँदैछ भनिसक्यो मैले हो, सबै भनिसक्यो है उहाँ। अनि बेला बेला उहाँसँग चुप्प लगाएर गफ गर्नु पऱ्यो होइन, ठिक छ कि छैन, के भइरहेछ होइन है।
डोरी नखोल्छ पेम्बा हो, डोरी नखोल्छ ल।
पेम्बा।
ल ठिक छ नि है।
टाइट छ, टाइट छ सर, टाइट छ।
ल सो त्यसपछि
ओके, लु फोटो पनि खिच्नु पर्ने भयो यार।
ल है,
यो धेरै सिस्टम
ओके।
सो त्यसपछि यो रोप यतिको छोड्ने हो है।
होइन म्यानेज गर्नु पर्यो।
क्रस चेक ल, तपाईँ यस्तो यस्तो गर्नु त, यस्तो आउँदै यता ल, पछाडि याद गर्नु ल, यता आउनु। ओके ल, त्यसपछि अब सिधै यता सुन्नु हेर्नु चाहिँ, अनि तपाईँको सिस्टम रेडी भएपछि टक्क गाइडले के हुन्छ सेफमा छ नि त होइन, समात्नु पऱ्यो। अनि एउटा हात ल सर रेडी हुन्छ होइन, अथवा एसिस्टेन्ट गाइडलाई ABCD के हुन्छ त नामले बोलाएर तपाईँ रेडी हुन्छ भनेपछि टक्क खोलेर यो चाहिँ क्लिक गर्ने होइन। सो अनि त्यसो ल ल तपाईँ थोरै भएपछि बस्नु है है है
आहा,
पक्नु एकछिन। त्यसपछि पक्नु ल, नपुग्ने छ है, फेरि बुगेर चाहिँ खोल्यो भने अप्ठ्यारो हुन्छ नि होइन, पहिला रेडी बनाउनु पऱ्यो होइन। सो सर तपाईँ रेडी हुन्छ है भनेपछि थोरै यहाँ त लोड दिएको छैन नि त अहिले तुरुन्तै होइन, यो गरेर यो चाहिँ साइडमा हो ल।
लास्ट नै त यार खुट्टामा।
अनि त्यसपछि च्याप्प लगाएर ल सर है त
तेन्जिङ उता जाउँ न।
डोरी कुन चाहिँ सर?
कसले खोल्छ हो?
होइन तल
तपाईँको आफ्नो त्यो कोइलको।
ए ल ल, अनि अब त्यसपछि के भयो,
क्लिफ फ्लोरिङकै सिस्टम
क्लिफ लोडिङ हो
पछाडि डोरी छ
है, रेडी भएपछि अनि रोप किन राखे?
हो, त्यही नबुझेको।
यस्तो हुँदै गएपछि झ्याम्मै तान्यो होइन हो।
होइन,
गुड है ल, यो बनाएपछि बल्ल ल सर तपाईँ घर आउँछ चाहिँ।
ओके।
अनि क्लाइन्ट्सलाई हे माइक तपाईँलाई लिभिड सक डन अफ राइट है, सिम्पल। सो दिनु पऱ्यो एउटा हात यो हुनु पऱ्यो हो, ठिक छ, यो हुनु पऱ्यो हो, यहाँ होइन कि यो पुस हुनु पऱ्यो यस्तो बिस्तारले नि त।
सेफ्टी म्यानको डोरी छ।
ल सर है,
डोरी छ सर।
ओके कहाँ समात्नु भएको ल है, ल है त यो भयो है, ए ओके ल है।
ए मच्छरले त्यहाँ अटाउँदो रहेछ।
अनि होइन भएपछि के भयो, त्यसपछि के आउनु पऱ्यो,
स्टप लाइन ए के अरे,
Not passing.
अब यसमा के गर्नु पऱ्यो, बिचमा पुग्यो उहाँ है, आउँदा आउँदा रोप नट थाहा भयो तपाईँलाई भनेपछि के गर्नु पऱ्यो है,
Not not
पहिले ब्रेक दिनु पऱ्यो।
यसलाई के छ यतिकै राखेर त भएन त, काम गरेन नि त यो त होइन। सो सर्ट गरेर तल के हुनु पऱ्यो दोर्जी सर एकछिन है,
Tension.
ओके
अथवा मेरो यहाँ रोप सिद्धियो, म रोप तपाईँलाई फेरि जोइन गरेर फेरि पठाउँछु ल है, प्यानिक नगर्नुहोस् है, प्यानिक नभएर बस्नु भनेपछि के गर्नु पऱ्यो फेरि यहाँनिर हो, ठिक छ है, किनभने थाहा हुनु पऱ्यो है, फेरि यहीँ आएर नठाएर बनाउँदै के भयो त फेरि के होला,
ओके हुन्छ सर। प्रोभिजनल त्यो अलिक गाह्रो हुन्छ,
पुग्दैन नि होइन। सो आफूले म्यानेज गर्न सुरुमै कहाँ हेर्नु पऱ्यो है, फेरि दायाँ बायाँ हेर्नु पऱ्यो, त्यसपछि हेर्नु है है, त्यसपछि अझै पछि है ल, अनि यति राखेर हेर्नु है, ठिक।
प्रोभिजनल not हान्नु पऱ्यो।
यो चाहिँ म्यानेज तपाईँहरू आफूले गर्नु पऱ्यो फेरि है, ठिक छ, नभए फेरि डाँडै काट्छ नि त है क्लिफमा त फेरि यो गऱ्यो सर्ट है,
प्रोभिजनल हान्यो।
अनि हो ल है, यो वर्षी बल्ल हो।
यो प्रोभिजनल खोलिदिने।
कुन चाहिँ यो खोल्ने,
यो यो
मेन रोडको भनेको
यो खोल्ने, अनि
अहिले त नखोल्ने होला।
अहिले यो त बनाउने बाल्दा त बनाउनु होला, बाल्दा त खोल्ने।
हो र यही हो र
यही खोल्ने हो।
प्रोभिजनल बिचकै खोल्ने हो।
मेन रोपको
नटपास के हो र यो खोल्ने, यो खोलिदिने हो होइन
होइन सर, बल्दा त हान्ने यहाँ दुईटा
सिधै मुनि जाला नि फेरि।
मेन रोपको प्रोभिजनल खोल्ने बाल्दा त हुन्छ।
रोप छ अनि त्यो भन्ने बित्तिकै यो सिस्टम चाहिँ अर्को रोपमा बनाउने अनि मात्रै सबै सिस्टम पर्फेक्ट भएपछि मात्रै त्यो खोल्ने।
यही हो, त्यही खोल्ने हो।
है।
सिस्टम सबै रेडी भइसकेको छ।
अब कहिले उता
त्यसपछि त्यसरी चाहिँ अनि कहाँ यो त डाइरेक्ट भयो नि त होइन, ब्याकअप दिइहाल्ने है।
सरी, ट्याक्कै त्यहीँ हाल्नुपर्छ।
फेरि के हो त, कति रे
मिनिमम 6 स्टेप्स।
बल्दछन् होइन, 2 3।
यो नट पासिङमा अस्ति यस्तो गरेको थियो।
यो चाहिँ गराएन सर,
अस्ति चाहिँ के गरेको थियो
एउटाले मात्रै फुकालेर गरेको।
यही खोलेर हाल्दा नि भयो।
अस्ति चाहिँ यति मात्रै डोरी बाँकी भयो थियो कि हाम्रो अर्को खालको डोरी युज गरेको थियो।
यही हो। हुन्छ रहेछ।
छोटो खालको त्यो नि मिल्छ।
एउटै हो,
अनि सरले सिकाउँदाखेरि चाहिँ अलिकति छोटो थियो जस्तो लाग्यो उहाँको। अनि त्यसपछि उहाँले चाहिँ त्यो फुकालेर अनि
यहाँ मिल्छ, त्यो नि मिल्छ।
एउटै हो।
अरू मेरो मिल्छ, त्यो नि नमिल्ने होइन, तर मसँग त लामो छ नि त, म खोलिरहनु भन्दा त म यो होइन अर्को लगाइहाल्छु भन्नु खोजेको क्या। यता हेर्नुहोस् है, त्यो पनि मिल्छ, नमिल्ने होइन है। अनि यो गऱ्यो भने चाहिँ यो खोलेर यहाँ लाउनु र अर्को टुप्पा तपाईँसँग रोप इनफ छ भने यहीँ लाउनुमा कुन चाहिँ हेर्नु न यहाँ ठिक भएन यो, हेर्नु त यहाँ ठिक छैन यो, हेर्नु त यहाँ ल।
अस्तिको टेक्निक र अहिलेको टेक्निक अलिक फरक छ।
छैन, किन फरक एउटै हो त।
छैन? त्यसरी नै हुन्छ।
होइन मिल्यो, त्यही त मैले भने नि, यो तपाईँले खोलेर यहाँ हाल्दा नि मिल्यो कि। मैले चाहिँ के गरेँ त, मसँग लामो रोप छ नि त, अर्को टुप्पोलाई त युटिलाइज गरेको हो क्या, त्यति मात्रै फरक हो, मिल्यो क्या त्यो पनि।
लोड चाहिँ मेन रोपमा मात्रै पर्ने भयो।
अहिले त खोल्नु पाएँ नि त फेरि मैले होइन।
त्यो खोल्दाखेरि
केमा हो?
यो प्रोभिजन कसरी खोल्ने त?
कहाँ चाहिँ?
यो तपाईँले त्यो वालदातन खोल्नु भयो नि।
अब त यो त फेरि यो खोल्दा त नट त यहीँ अड्किन्छ त सर, लड त किनभने प्रोभिजनल त्यो बाल्दा त समातेपछि बल्ल यो स्ल्याक हुन्छ, not pass गर्न मिल्दैन सर। हजुर।
थोरै। अब यो भयो नि त, यो अघि यो थियो यस्तो थियो नि त होइन। कसरी कहाँ यो लक नगर्ने नि डाइरेक्ट खोल्नु मिल्दैन होला नि।
यो खोले त हुँदैन, हुँदैन।
अनि लो ड्राइभर हुनु पर्ने भने किन कन्फ्युज भएको साथीहरू? तपाईँले अस्ति सिक्यो भने नि त not pass होइन, त्यही भएर मैले तपाईँले जे जे भने त्यही त्यही गर हो। अनि
तर हामी कन्फ्युज चाहिँ कसरी भयो भने आज यो यो जुन यहाँ बालदत्तन हाल्नुभयो नि त्यसमा चाहिँ अलिक कन्फ्युज भएको
के चाहिँ यहाँ के ल हेर्नुहोस् है, ब्याकअप मैले यो गरेँ नि त मलाई छिटो होस् भनेर के होइन, अर्को टुप्पोले गरेँ।
के कन्फ्युज
अब चाहिँ हो मैले ल सर थोरै सघाउनु सक्छ है भनेपछि ए लाग्ला है ल।
ओके
यो भयो है, भयो होइन, ठिक छ।
त्यसले बोक्छ त्यहाँ
लोड कहाँ है यहाँ है। अब यसलाई के गर्ने, not pass गरिदिने हो।
क्यार बिनामै फुकालिदिने होइन।
अँ चाहिएन नि त होइन। अब यो भएपछि के भयो, not pass भयो होइन है।
बाल्दा चाहिँ नटको माथि लान्छ बल्ल, अब दामी भयो।
ल है,
यो चाहिँ म्यानेज गर्नु पर्छ, धेरै भयो।
पह ल ल है। अब अर्को सर थोरै है,
कहाँ पुग्छ त नि, यो त
धेरै तल
धेरै तल
पुग्छ,
धेरै तल,
धेरै तल गयो नि साँच्चै हो सर।
मेन रोपले अलिकति
यो स्ल्याक
हेर ल
त्यसको नि तरिका छ
है, धेरै तल
त्यो रोप लिएर जानु मिल्छ नि त, त्यो रोपलाई अलिक तानेको छ।
हो। अब not pass भयो नि त होइन है। ल
अब त क्लिप लोडिङको सिस्टम छ।
भएन, सिफ्ट भयो नि त। अब यो तपाईँको अघि नै बनाएपछि ठिक छ होइन, बनाइसक्यो होइन।
होइन बल्ल
सो हेर्नु त यहाँ सजिलो त, मैले अघि बनाएर यो बनाइरहनु परेन नि त।
अब त्यसलाई नै
भयो बुझ्यो तिम्रो एन्सर आयो आयो हेर त मिट भयो कि भएन?
बुझ्यो बुझ्यो
हो।
तर अस्तिको भन्दा यो अलिक उयो रहेछ।
के रहेछ?
सजिलो एकदम।
सजिलो एउटै हो कि होइन? अनि
छिटो चाहिँ यो छिटो हुने रहेछ।
भ्याएन के गर्ने यो?
यहाँ क्लोभेज बनाएर
हो
टुप्पो एउटा कस्दिने
है। ल है त, के भयो त? हेर्छ के गर्नु पर्यो? लक गर्नु पर्यो। अनि त्यसो के गर्नु पर्यो? खोल्नु पर्यो हो। ठिक छ।
एक्सटेन्सनको लागि होइन।
तल जाने, सपोर्ट लिने आफूले पनि फेरि खोल्ने, चट्ट माथि तान्ने, अनि त्यसपछि
30 मिनट भयो।
ल हेर्नु त छिटो भयो कि भएन?
स्टडी फुल हुने भयो त।
फेरि त्यो ताना माथि ल्याऊ, के भयो फेरि फेरि बनाऊ। यो त थाहा छ, यसपछि त तपाईँलाई थाहा छ नि होइन है। ल बोकेर है त है, ल है, ल है, ल है, थोरै झड्का ल। भनेपछि अनि बल्ल तपाईँको not pass अथवा डोरी जोइन लामो भयो, 60 मिटर 70 मिटर पठाउनु पर्छ नि त कुनै ठाउँमा त होइन। सो रोप पुग्दैन, अनि अर्को रोप ड्यामेज भएको केसमा यो गर्नु मिल्यो नि त होइन। Not pass भनेको यसरी है। ल ओके, ल पुग्यो रे, पुग्यो। यहाँ पुगिसकेपछि त्यो म आउँदै भएन।
Okay, 2 metre, 2 metre.
2 metre, 2 metre, ल पुग्यो रे। त्यही राम्रो।
Okay, I'm safe.
ल
के तल जाने?
अनि ओके, ल सर तपाईँ त्यहाँ अलिक सेफ ठाउँमा बस्नुहोस्, रोप छ तपाईँसँग, त्यो बस्नुहोस्। अनि त्यसपछि यसो दायाँमा अलि हेल्याउने ठाउँ यसो हेर्नुहोस् है।
Okay sir.
फेरि खोल डाउन खोलेर त ए दायाँमा चार
नजिकमा है, हामीले हेर्नु
दायाँमा चार भने के हुन्छ? गाइडै त्यस्तै हो, फेरि भिक्टिम हुन्छ नि त होइन। सो त्यो 5 मिनट रोप चाहिँ के त त्यो एरियामा गएर हेर्ने, दायाँ बायाँ के छ त हेर्ने, के अरे किर्वास छ कि छैन, हेर्नुको लागि पोसिबल ठाउँ छ कि छैन होइन, अलिक मोर सेफ ठाउँ छ कि, रक फल छ कि होइन, सेराक फल छ कि, चाहिँ दायाँ बायाँ सेफ ठाउँ हेरेर राख्ने ठाउँको लागि चाहिँ।
उसको पनि देखाइ हुन्थ्यो सर काम, 5 मिनटको काम देखाइ हुन्थ्यो।
ल हेर्नुहोस् ल लु अब अनि मैले यहाँ थोरै कम्युनिकेसन नगर्नुसम्म होइन, यहाँ पनि छ नि त ब्याकअप होइन। ल
भन्यो अब हामीले यो 5 मिटर राखेको खण्डमा चाहिँ इनकेस होइन, अब म फल भने कहाँ हुन्छ त, त्यो रोप हुन्छ ल।
भन्नु सिधै हेर्नु।
अनि यताउता हेर्नलाई अब ठाउँ हेर्नु पऱ्यो भने टक्क सिलेक्ट गर्ने हो, रोप चाहियो भने हो जाने, सबै अब ठाउँहरू मिलाउने। अनि अब अलिकति ठाउँ त्यति गतिलो छैन भने चाहिँ अर्को ठाउँतिर गएर कतै अब राम्रो एङ्कर स्याङ्कर बनाउनु पर्छ कि होइन, यसको लागि हो ल यो चाहिँ भयो। ओके, अनि फेरि म क्लाइन्ट्सको ठाउँमा आउनु पर्ने, इनकेस फल भयो भने फेरि यसमै हुन्छ नि होइन।
क्लाइम आइसमा होइन, एसिस्टेन्ट गाइडले मात्रै युज गर्ने हो त्यो त। ए क्लाइन्ट चाहिँ थपक्कै बस्ने हो, चल्दै चल्दैन। उसको त यहाँ छ त, यहाँ छ त, उता यसमा छ त अनि।
पुरै उसमा
त्यसमा त क्लाइम हाइस्ट नै हान्नु पऱ्यो। अर्को मसिया बाल्दा मसियाहरू
क्लाइम हाइस्ट त मजाले खान्छ नि त।
सेफ्टी लगाएर उहाँ बस्नुहुन्छ एङ्करमा गएर हो। अनि उहाँले मलाई कम्युनिकेसन गर्नुहुन्छ नि त। अनि मैले त यहाँ अलरेडी सिस्टममा स्ट्यान्ड बाई छ नि त, मैले पनि ब्याकअप दिँदै लाने, उहाँले पनि पुल गर्नुहुन्छ उताबाट इटालियन हिच हालेर हुन्छ कि टपले गर्नुहुन्छ नि उता गएर, त्यो त थाहा छ नि त होइन।
टपले हुन्छ
त्यो सिकाउनु पऱ्यो कि उहाँले टपले गरेर तान्नुहुन्छ त्यो 5 मिनट रोपमा पुरै त खेलाउँदैन नि त हामीले त ठिक्क ठाउँमा। अथवा अर्को ब्याकअप मैले पनि दिइरहेको हुन्छु कि यहाँबाट इटालियन हिचबाट दिइरहेको हुन्छु त, उहाँले त्यो भनिसकेपछि मैले बिस्तारै छोडेको हुन्छ, उहाँले इटालियन हिचबाट तान्ने नि मिल्यो उता गएर, अथवा टपले गरेर तान्नु मिल्छ कि त्यहाँबाट।
त्यसको लागि क्लाइन्ट अलिअलि हिँड्नु पऱ्यो है।
क्लाइन्ट त अलिअलि सामान त पऱ्यो।
त्यो चाहिँ अब त्यो हामीले अब म यहाँ आएँ नि त, म एसिस्टेन्ट गाइड हो नि त होइन, मैले त अब राम्रो ठाउँ हेरेर चाहिँ कहाँतिर चाहिँ अलिक मलाई सजिलो हुन्छ त्यही अनुसारले गर्छ क्या है।
थोरै थप्दै म क्लाइन्ट खुट्टा नहिँड्ने पनि सक्छन् होइन। त्यो केसमा त अघि उहाँले जसरी बोकेको छ, अब यो कन्डिसन चाहिँ कहाँ एप्लाई हुन्छ भने तपाईँले डिरेक्टली तल भर्टिकल तल जाँदाखेरि चाहिँ यो ठाउँमा एङ्कर बनाउनु ठाउँ हुँदैन नि त, अनि यहाँबाट फेरि तल मल्टी फेरि तल जानुपर्ने हुन्छ होइन। त्यो केसेसमा त उहाँ यो 5 मिटरको अथवा यो 5 मिटरको डोरी उहाँलाई क्लाइन्टलाई यहीँ राखेर जाने कारण चाहिँ किनभने तपाईँले त्यहाँ प्लेसमेन्ट गर्ने ठाउँ एङ्कर बनाउने ठाउँ नभएपछि अर्को ठाउँ हेर्नु पऱ्यो नि त। You go to find the anchor होइन, where you can make a anchor, right? That's why the rope you have, it's been already explained है। So then the guide will come again and he will carry and he will communicate with the main guide and he will go to that place, okay? Because hauling भइरहेको हुन्छ नि, right?
And you will hold and then you go right or left, then you will communicate with the main guide. Okay? That's how you do. Just a very simple logic. If your client cannot walk, you have to carry. If your client can walk, then you can give a backup, then tell him, okay, you can come slowly here. All right? ठिक छ? यो चाहिँ यसरी क्लियर हुने है। Good, have a good question है। अनि अनु त एउटा क्वेसन राखौँ तपाईँहरूलाई। तपाईँहरूलाई अघि यहाँ सोध्नु त भयो, सबै मेन लोड चाहिँ किन त्यो त झार्ने पर्पजमा हो नि, बढी सक पर्दैन नि होइन। So you can have 8 mm, that's for only for emergency, okay? But for proper just go with 10 mm होइन। सकेसम्म सिङ्गलै जानु, 9 mm प्लसै जानु होइन। अझै रेस्क्यु पर्पजमा त तपाईँले have 10 mm is better. So when you tie the सानो लेन्थ भएको चाहिँ अलि लामो राख्ने, अनि अलि लामै राख्नु पऱ्यो। Then अहिलेसम्म हामीले के गर्छ त, थम नटमा सिङ्गल मात्र हाल्छ नि होइन, यसरी हालेछ नि होइन। अब यसले पनि काम नगर्ने हो त, गर्छ नि होइन। तर what you can do now, you can go with double. अलि लामो राख्नु पऱ्यो, you go double है त, यसरी। अब यो बलियो भयो कि भएन डबलमा चाहिँ
बोथ साइड चाहिँ तान्नै पर्छ फेरि।
है? यसलाई चाहिँ अलिक प्रोपर मिलाउनु ल।
ओभरल्याप तल गर्नु।
यो चाहिँ तान्दाखेरि चाहिँ European dead knot 2। European dead knot चाहिँ अघि त्यो हामीले चाहिँ के भन्छ त, थम नटलाई मात्र भन्छ होइन। युरोपियन डेड not 2 भनेको त्यही डबल ऱ्याप भएकोलाई चाहिँ यसो गरेर सरहरूले भने जस्तो गरेर, ओके। अब यो दामी भयो, प्रोपर भयो भएन है। अब यसले यसरी तान्दा बेलामा यो फुस्केर नआउने भयो, खुलेर नआउने भयो क्या, ठिक छ।
Yes sir.
Alright, so तपाईँहरूको क्वेसन छ होइन, त्यो क्वेसन।